Likenepal.com, leading the Nepalese.
भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब बुद्धानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब धम्मानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब संघानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब बुद्धानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब धम्मानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्षन्तु सब्ब देवता सब्ब संघानुभावेन सदा सुखी भवन्तु ते। साधु साधु साधु।
गुरुआमालाई छुट्टै राख्नुपर्छ, अर्को यतापट्टि बनाउनु पर्ने थियो। गुरुआमालाई चाहिँ छुट्टै, म अघि भन्न बिर्सिएछु, गुरुआमालाई छुट्टै राख्नु। अर्को टेबल लिएर उतापट्टि यहाँ धेरै भइसक्यो, यहाँ मैले भन्नु बिर्सेछु।
बिहारदेखि पाल्नुभएको यानवती गुरुआमालाई पनि म वन्दना गर्दछु र यहाँ उपस्थित हुनुभएका वापा मापाज्यूहरू, सम्पूर्ण श्रद्धालु भक्तजन, धम्म मित्रहरूमा पनि म मङ्गल मैत्रीको कामना व्यक्त गर्दछु। र आज मिति 29 अप्रिल 2018 आइतबारको दिन बेलायतको फार्नबरोमा अवस्थित यस स्यामुअल कोडी स्पोर्ट्स स्पेसलिस्ट कलेजको हलमा सारा संसारलाई करुणाको प्रकाश फैलाउँदै प्रेम र सद्भावको बाटो देखाउने शान्तिका अग्रनायक तथा सम्मा सम्बुद्धको 2642औं जन्मोत्सव मनाउने उद्देश्यको साथ हाम्रो यो मगर बौद्ध समाज युकेद्वारा आयोजना गरिएको आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सबै श्रद्धालु भक्तजन धर्ममित्रहरूमा म टिका दर्लामीको मङ्गल मैत्रीको कामना तथा शुभ मङ्गल। हजुर, हाम्रा धर्मगुरुहरू श्रद्धेय भन्तेज्यू, गुरुआमा र हाम्रा अध्यक्ष र अतिथिज्यूहरूबाट चाहिँ सङ्गोलमा बुद्धदीप प्रज्वलन गरी आजको यस कार्यक्रमलाई चाहिँ उद्घाटन गर्दै हुनुहुन्छ, जुन हाम्रो कार्यक्रमको सुरुमा। र हामी सबैजनाले हात जोडेर 3 पटकसम्म साधुकार मनाउँ। साधु साधु साधु। हजुर, अब हाम्रो यो दीप प्रज्वलन कार्यक्रम अन्त्य हुन लागिसकेको छ। त्यस कारणले गर्दाखेरि हजुर, यदि यहाँहरूले चाहिँ दीप प्रज्वलन गरिसक्नुभयो भनेदेखि यथास्थानमा गएर बसिदिनु हुन म अनुरोध गर्दछु। हजुर, अहिले भर्खरै अब हाम्रो सम्पूर्ण दीपहरू चाहिँ प्रज्वलन भइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि फेरि पनि म यहाँहरूलाई चाहिँ 3 पटकसम्म साधुकार दिनको लागि म अनुरोध गरेँ। साधु साधु साधु। हाम्रो सामु आसीन हुनुभएका सङ्घका श्रद्धेय भन्तेज्यूहरू र गुरुआमाबाट हामी सबैलाई त्रिशरणसहित पञ्चशील शिक्षा पालन गराउनका निमित्त हामी सबैलाई पञ्चशील याचना दिई आजको यस कार्यक्रममा बुद्ध पूजा आराधना गरिदिनु हुनको लागि हामी यहाँ उपस्थित सबै शिष्यहरूको तर्फदेखि म श्रद्धेय भन्तेज्यू र गुरुआमालाई विनम्र अनुरोध गरेँ। भन्तेज्यू।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। प्रथम सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गर्दै भगवानले राखिदिनु भएको गृहस्थीहरूलाई नियम पाँच प्रकारका अङ्गले परिपूर्ण भइएका पञ्चशीलका नियमहरू यहाँ मबाट याचना सहित प्रदान गराउँदैछु र म अगाडिबाट भनिदिन्छु, सबैले पछिबाट भन्नुहोला। अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुग्रहं कत्वा शीलं देथ मे भन्ते। द्वितीयंपि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुग्रहं कत्वा शीलं देथ मे भन्ते। तृतीयंपि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुग्रहं कत्वा शीलं देथ मे भन्ते। यामहं वदामि तं वदेथ। आम भन्ते भन्नुहोस्। र अहिले भनिएको चाहिँ यो शील प्रार्थना गरिएको। अहं भन्ते तिसरणेन सह भन्ते भन्ते अहं हामी शिष्यहरूले तिसरणेन सह तीन शरण सहित बुद्धम शरणम धम्मम शरणम सङ्घम शरणम गरी तीन शरणले सहित पञ्चशीलम पञ्च अङ्गले पूर्ण भइएको शीललाई शील धर्मलाई याचामी माग गर्दछौँ। अनुग्रहं कत्वा शीलम देथ मे भन्ते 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 मे हामीहरूलाई अनुग्रहं कत्वा दया करुणाको कारण दिएर शीलम आचरण गर्नुपर्ने शील देथ दिनुहोस् भनेर प्रार्थना गरिएको। र शील प्रार्थनाको साथमा शील लिनभन्दा अगाडि पहिला भगवानका गुणलाई तीनचोटि हामी पूजा गरिन्छ र म एकपालि भनिदिन्छु अनि सँगसँगै सबैले तीनचोटि भन्नुहोला। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सबैले अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
द्वितीयम्पि बुद्धं शरणं गच्छामि। द्वितीयम्पि धम्मं शरणं गच्छामि। द्वितीयम्पि संघं शरणं गच्छामि। तृतीयम्पि बुद्धं शरणं गच्छामि। तृतीयम्पि धम्मं शरणं गच्छामि। तृतीयम्पि संघं शरणं गच्छामि। तिसरणगमन महापरिपूर्णं आम भन्ते। पाणातिपाता वीरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वीरमणि सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वीरमणि सिक्खापदं समादियामि। मुसावादा वीरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादठाना वीरमणि सिक्खापदं समादियामि। इदं मे पुण्यं आसवक्षय वहं होतु। इदं पुण्यभागं सब सत्तानं देम। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेत।
यस्तै प्रकारले सोही विहारदेखि श्रद्धेय तिसा भन्तेज्यू किङ्सबरी विहारदेखि नै अहिले यस हलमा चाहिँ प्रस्थान भएर यस मञ्चमा आश्रित भइसक्नु भएको छ। र यस्तै प्रकारले अब सबै भन्तेज्यू र साथै हाम्रा गुरुआमासँग हामीहरू सङ्गोलमा बुद्ध पूजा आराधना गर्न गइरहेको छौँ। हजुर, एकछिन धैर्य भएर बसिदिनु हुन म यहाँहरूलाई चाहिँ अनुरोध गर्दछु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तथागत भगवान गौतम बुद्धलाई शान्तिका अग्रनायकलाई वन्दना गर्दै शिरको धारण गर्दै यहाँनिर हाम्रा आयुष्मान भन्तेज्यूहरू तीनजना आउनुहुन्छ, उहाँहरूलाई सम्बोधन नगरिकन र विशेष अतिथिज्यूहरूलाई पनि सम्बोधन नगरिकन हामी चाहिँ अहिले अमिष पूजा गर्न गइराखेको छौँ। जुन पूजा चाहिँ हामीले शरीरले गर्नुपर्ने हाम्रो उपासक उपासिकाहरूले हाम्रो अर्पण गरिसक्नु भएको छ, मात्रै हामीले वाचन गर्नेछौँ र यसको लागि सबै ढाँचे भएर बस्नुहोला। र सबै पहिले गएको सालतिर पनि पूजामा हामीले यो किताब दिएको थियो सानो, यसमा ज ज मान्छेले चाहिँ ल्याउनु भएको छ भने त्यो किताबलाई हेरेर पूजा गर्नुहोला। यस चाहिँ पेज नम्बर 8 मा जानुहोला। पेज नम्बर 8 देखि हामी करिब 15 मिनटसम्म हामी जहाँसम्म पुग्छौँ त्यहाँसम्म गर्नेछौँ, किनभने हाम्रो अलिकति समय कम भएको कारणले गर्दाखेरि हामीले सबैलाई राम्रोसित सम्बोधन गर्न हामीले सकिएन। उहाँले जुन उद्घोषले गरिसक्नु भएको छ। ल ल तल गएर बस्नुहोस् त, अहिले एकछिन सुरु गरेँ। ल पेज नम्बर 8 देखि सबभन्दा माथि बुद्धम पूजयामि धम्मम पूजयामि गर्दै गर्दाखेरि नमस्ते गरी जाने। बुद्ध पूजयामि, कन्टिन्यू जानुहोस्, किनभने नपर्खिनुहोस्, ढिलो हुन्छ। धम्म पूजयामि, सङ्घं पूजयामि, अचिन्त्य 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 बुद्ध गुण अनन्त, धम्म गुण अनन्त, सङ्घ गुण अनन्त, माता पिता गुण अनन्त, आचार्य गुण अनन्त, अहं वन्दामि सर्वदा। सबैले नमस्कार गर्ने। ओकास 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 काय कर्म वचन कर्म मनोकर्म आदि तीन कर्महरूमध्ये कुनै कर्मले अज्ञानवश गरिएका कुनै दोष रहेछन् भने पनि ती सबै दोषहरूबाट सुविमुक्त हुनका लागि प्रथम, द्वितीय, तृतीय, एक बार, दुई बार, तीन बारसम्म बुद्ध रत्न, धम्म रत्न, सङ्घ रत्न भनी अनन्त श्रेष्ठ गुणहरूले सम्पन्न भई परिशुद्ध हुनुभएका परम पूज्य तीन रत्न सहित माता पिता गुरु आचार्यहरूप्रति अभिमान रही श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गर्दछौँ भन्ते। यसरी अभिमान रहित श्रद्धापूर्वक सादर पूजा वन्दना गरी उत्पन्न भएको कुशल कर्म चेतनाका प्रभावपूर्ण कारणले चार अपाय तीन दुर्दशा आठ दोषी देश पञ्च भय चार विपत्ति पञ्च व्यसन 96 रोग वैसठी मिथ्या दृष्टि आदिवाद तमतोहरूदेखि सदा सर्वदा दूर भएर मार्ग सत्य ज्ञान फल ज्ञानले परम शान्ति सुख निर्माणलाई स्वयं साक्षात्कार गर्न पाऊँ भन्ते। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि, तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि। पन्ना पल्टाउनु होला। बुद्ध गुण। इतिपि सो भगवान् अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदो अनुत्तर पुरिस धम्म सारथि सद्धा देव मनुष्याणां बुद्धो भगवती। नमो तस्स सम्मा सम्बुद्धस्स। हे च बुद्ध अतीता च हे च बुद्ध अनागत पचुपन्न च हे बुद्ध अहं वन्दामि सर्वदा। नात्थि मे शरणं अयं बुद्धो मे शरणं वर। एतेन सच्चवचेन होतु ते जय मंगल। उत्तमङ्गेन वन्देह पादपंशु वरोत्तमो। बुद्धे यो खलितो दोषो बुद्ध खमतु तमम। बुद्धं जीवितं पर्यन्तं शरणं गच्छामि। नमस्ते गर्ने सबैले। स्वागतो भगवता धम्मो सन्थितिको अकालिको यही पसीको उपानिको पचोतं वैतब्बो वैहो हेति। नमो तस्स नियनिष्कस धम्मस। हे च धम्म अतीता च हे च धम्म अनागत पचुपन्न च हे धम्म अहं वन्दामि सर्वदा। नात्थि मे शरणं अयं धम्मो मे शरणं वर। एतेन सच्चवचेन होतु ते जय मंगल। उत्तमङ्गेन वन्देय धम्मं चं देविदं वरं। धम्मे यो खलितो दोषो धम्म खमतु तमम। धम्मं जीवितं पर्यन्तं शरणं गच्छामि। सबै नमस्ते गर्ने। सुपटिपन्नो भगवतो सावक सङ्घो, उजुपटिपन्नो भगवतो सावक सङ्घो, याया पटिपन्नो भगवतो सावक सङ्घो, समेची पटिपन्नो भगवतो सावक सङ्घो। यादि दन्तचारी पुरुष युगनि अर्थ पुरुष पुगल। एष भगवतो सावक सङ्घो आहुने हो पाहुने हो दक्षिणे हो अञ्जलि करणीयो अनुत्तर पुण्य खेत लोक साथी। नमो तस्स अठरिया पुगल मा सङ्घस। हे च सङ्घ अतीता च हे च सङ्घ अनागत पछोपन्न च हे सङ्घ अहं वन्दामि सर्वदा। नात्थि मे शरण अयं सङ्घो मे शरण वर। एतेन सच्चवचेन होतु ते जय मंगल। उत्तमङ्गेन वन्देह सङ्घं चं देवीदूतमं। सङ्घे यो खलितो दोषो सङ्घ खमतु तमम। सङ्घं जीवितं पर्यन्तं शरणं गच्छामि। ल दाहिनेपट्टि पन्नामा हेर्नुहोस्। अब हामी चाहिँ अनुसूचा गर्दैछौँ। सत्र यतिमा छ, विधि पूजा नगर्नु पर्यो किनभने उहाँले समय नदिनु। हुन्छ, ल हुन्छ। ल आदिवसेतु नभन्ते पानीया उपनामितां अनुकम्प उपदया पतिगणन्तु मोतमा। आदिवसेतु नभन्ते खाजकं उपनामितां अनुकम्प उपदया पटिगणन्तु मोतमा। आदिवसेतु नभन्ते भोजनं उपनामितां अनुकम्प उपदया होन्तु मोतम आदिवासेतु नो भन्ते व्यञ्जनं उपनामितं अनुकम्प उपदया पटिगणन्तु मोतम आदिवासेतु नो भन्ते फलानि उपनामितं अनुकम्प उपदया पटिगणन्तु मोतम। ल सबैले साधु साधु भनौँ, किनभने हाम्रो समय अभाव भएकोले कम। साधु साधु साधु। हस् त, सबैलाई साधुवाद छ।
हामीले चाहिँ अब हाम्रो कार्यक्रमको उद्घाटन अघि गरिसकेका छौँ, जुन चाहिँ बुद्ध दीप प्रज्वलन गरेर। हामी अलिकति समयको पाबन्दीले गर्दाखेरि अलिक छिटो छिटो गर्नुपर्ने हुनाले अलिकति छोटो छोटो स्पिच दिनको लागि म सर्वप्रथम हाम्रो मगर सङ्घ युकेका अध्यक्ष श्री नेम थापाज्यूलाई आफ्ना दुई शब्दहरू शुभकामना मन्तव्य दिइदिनु हुन लागि चाहिँ म अनुरोध गर्दछु, 2 मिनट नबढाएर। हवस् त, धन्यवाद।
2 मिनटलाई उपयोग गर्नको लागि दौडेर आएको छु, अलिक छिटो छिटो गर्छु। मगर सङ्घ युके, मगर बुद्ध सोसाइटी युकेद्वारा आयोजित 2642औँ बुद्ध जयन्ती समारोहलाई भव्य रूपमा सफलता पार्नको लागि टाढा बर्मादेखि नेपालबाट र युकेको विभिन्न ठाउँबाट पाल्नुभएका श्रद्धेय भन्तेजीहरू, गुरुमा, गुरुआमा र यही कार्यक्रमको लागि आमन्त्रित नेपाल एम्बेसीबाट पाल्नुभएका दुईजना पाहुना लगायत सङ्घ संस्थाबाट पाल्नुभएका, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू र मगर सङ्घ केन्द्रका अग्रज मगर अभिभावकहरू, गुरुआमाहरू, दिदीबहिनी र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीमा म मगर सङ्घको अध्यक्ष तथा मेरो व्यक्तिगतको तर्फबाट आज बुद्ध जयन्तीको दिनमा शुभ मङ्गलम चढाउन चाहन्छु र 2 मिनट मात्रै समय सायद मैले उपयोग गर्छु होला। आज विशेष गरी बुद्ध जन्मिने दिन, बुद्धको बारेमा ज्ञान पाउने दिन, बुद्धको बारेमा यसलाई हामी एउटा सेलिब्रेसनको रूपमा मनाउने दिनमा मैले भन्नुभन्दा पनि समयको पाबन्दीले गर्दा भन्तेज्यूहरूबाट भगवान् बुद्धको बारेमा ज्ञान दिने उहाँहरू कोहीबाट हामी आज दिन सिक्ने मौका भएको हुनाले उहाँहरूबाट आज हामी सक्दो धेरै बुद्ध भगवान्को बारेमा सिक्ने मौका सबैले पावन पाओस्, समय पाओस् भन्दै केन्द्र मगर सङ्घ युकेका केन्द्रीय समिति लगायत सम्पूर्ण शाखा होल युकेमा भएका मगर परिवारहरूको समुदायकोबाट आजको यस सफलताको कार्यक्रमको सफलताको भव्य सफलताको कामना गर्दै मेरो भनाइ यहाँ अन्त गर्दछु। साधुवाद।
हजुर, यस्तै प्रकारले हाम्रा यो मगर सङ्घ युकेका नेम थापाज्यू, उहाँले चाहिँ शुभकामना मन्तव्य व्यक्त गरेर जानुभयो। र यस्तै प्रकारले अब अर्का शुभकामना व्यक्त गर्नु लागि म एकजना व्यक्तित्वलाई मात्र बोलाउन गइरहेको छु समयको पाबन्दीले गर्दाखेरि। र उहाँ हुनुहुन्छ हाम्रा नेपाली राजदूतावास लन्डनदेखि प्रतिनिधित्व गर्दै पाल्नुभएका यस कार्यक्रममा उपस्थित द्वितीय सचिव श्री लव सुवेदीज्यू, एउटा प्रमुख अतिथिको रूपमा चाहिँ यहाँ पाल्नुभएको छ। उहाँलाई चाहिँ आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साधुवाद।
नमस्कार। 2642औँ बुद्ध जयन्ती समारोह का आयोजक संस्थाहरू, यस मकर सङ्घ युकेका सम्पूर्ण आयोजक पदाधिकारीहरू, श्रद्धेय भन्तेज्यूहरू र गुरुआमा गुरुआमाहरू र यस कार्यक्रममा उपस्थित मगर सङ्घ युकेका अध्यक्ष नेम थापा जय, त्यस्तै गरी सबैलाई त म चिन्दिनँ, थर्का राणाज्यूलाई त्यहाँ देख्दैछु म, नेम थापाज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने पदाधिकारीज्यूहरू र यस कार्यक्रमलाई सफल बनाउन यस आयोजक समितिका सम्पूर्ण पदाधिकारीहरू, म नेपाली राजदूतावास लन्डनको तर्फबाट महामहिम राजदूतज्यू, जसरी बुद्धको अनुयायीको रूपमा हामीहरू लागिरहेछौँ, त्यसरी दूतावासको एउटा प्रतिनिधिको रूपमा र एउटा दूतको रूपमा म अहिले यहाँ उपस्थित भएको छु। म लव सुवेदी यहाँलाई हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। र यो अहिलेको समय त्यति धेरै लामो बोल्ने समय होइन। जसरी हजुरहरूले यो कार्यक्रममा विदेशमा बसेर पनि नेपालको शान्ति, अहिंसा र एउटा स्थायित्वको लागि यहाँले विदेशमा बसेर पनि यो कार्यक्रम गर्न सक्नुभएको छ। यो दूतको रूपमा तपाईँहरूले काम गर्नुभएको छ। यो म लगायत सम्पूर्ण नेपाली र नेपाली राजदूतावास लन्डनको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो नि तपाईँहरूको ठुलो सराहनीय काम हो र यति टाढाबाट भन्तेजीहरू, श्रद्धेय भन्तेजीहरू आउनुभएको छ। यहाँलाई ज्ञान र सिप र सदिच्छाको लागि उहाँहरूको यहाँ उपस्थितिको यो नै हाम्रो श्रद्धेय काम हो। र यस दूतावासमा के अरे दूतावासले आगामी मे 5मा, नेपाली राजदूतावास मे 5मा चाहिँ ट्राफल्गर स्क्वायरमा बुद्ध जयन्ती कार्यक्रममा आयोजना गर्न लागिरहेको छ। त्यसमा पनि यहाँहरूलाई हार्दिक हार्दिक दूतावास स्वागत गर्न चाहन्छ भन्दै म दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।
र अब हाम्रो चाहिँ कार्यक्रम भनेको हाम्रो भोजन दान, सायद यहाँहरूलाई थाहा छ होला कि हामीले चाहिँ हाम्रा सामु यहाँ उपस्थित हुनुभएका भन्तेज्यू गुरुमाहरूले चाहिँ 12 बजेभन्दा पहिला नै सुरु गर्नुपर्ने हुन्छ भोजन। त्यस कारणले गर्दाखेरि अब हामी भोजन दानतिर हामी लाग्न गइरहेका छौँ।
वस्स देम निब्बानस्स पच्चयो होतु। इदं मे पुण्यं सब्बे सत्तानं समं लभन्तु। साधु साधु साधु। सब्बीतियो विवज्जन्तु सोपरोगो विनस्सतु। माते भवन्त्वन्तरायो सुखी दीघायुको भव। अभिवादनशीलिस्स निच्चमुड्ढापचायिनो चत्तारो धम्म वड्ढन्ति आयु वर्णो सुखं बलम्। पटिसङ्खा योनिसो पिण्डपातं पटिसेवामि। नेव दवाय न मदाय न मण्डनाय न विभूषणाय। याव देव इमस कायस ठितिया यापनाय। विहिं सुपरतिया ब्रह्मचर्य अनुगहाय। इति पुराणं च वेदनं पट्यङ्कामि। नवञ्च वेदनं न उपादेशामि। यात्रा च मे भविष्यति अनवजता च फासु विहारो च। यो आहार भोजन दान गर्ने दानी दाताहरू सबै, काय शरीरले दान गर्ने वैयावच्चहरू सबै सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्। शासनको सेवा गर्न सधैँभरि अगाडि बढिरहून्। साधु साधु साधु।
हजुर, अहिले भर्खरै हाम्रो भन्तेज्यू र गुरुआमालाई चाहिँ अहिले हामीले भोजन दान गरिसकेका छौँ। र अब उहाँले चाहिँ भोजन ग्रहण गर्दै गर्दा अब हामीहरू पनि खानाको लागि उतातिर के गरौँ। सर्वप्रथम हाम्रा पाहुनाज्यूहरू, अतिथिज्यूहरू चाहिँ यसो अगाडि लैजानु होला। त्यस पश्चात हामी सबैजना भोजन ग्रहण गर्नेछौँ। ठिक छ। सबभन्दा पहिला अब लेडिजलाई फर्स्ट भन्नुपर्ने हुन्छ, त्यस कारणले गर्दा पाहुनाको पछाडि लेडिजहरू लाग्नु होला। र त्यसपछि हामी सबैले भोजन गरेर 12:50मा पुनः यस स्थानमै आएर उपस्थित हुन म अनुरोध गर्दछु। हवस् त, साधुवाद। हजुर, यसै क्रममा यदि यहाँहरूले कुनै फुल प्रसादहरू चढाउन पाएको छैन भने अहिले मौका छ। यहाँहरू चाहिँ यस स्थानमा आएर, हाम्रो यस मण्डपमा आएर यहाँले लिएको फुल प्रसादहरू चढाउन सक्नुहुनेछ।
නමෝ තස්ස භගවතෝ අරහතෝ
සම්මා සම්බුද්ධස්ස.
නමෝ තස්ස භගවතෝ
අරහතෝ සම්මා සම්බුද්ධස්ස.
ඉතිපිසෝ භගවා අරහං සම්මා සම්බුද්ධෝ විජ්ජාචරණ සම්පන්නෝ සුගතෝ ලෝකවිදු අනුත්තරෝ පුරිස ධම්මසාරථි සත්තා දේව
මනුස්සානං බුද්ධෝ
භගවාති. ස්වාක්ඛාතෝ භගවතා ධම්මෝ සන්දිට්ඨිකෝ
අකාලිකෝ යේහි පස්සිකෝ
ඕපනයිකෝ පච්චත්තං වේදිතබ්බෝ විඤ්ඤෝහීති. සුපටිපන්නෝ භගවතෝ ශාවක සංඝෝ උජුපටිපන්නෝ
භගවතෝ ශාවක සංඝෝ
ඥායපටිපන්නෝ භගවතෝ ශාවක සංඝෝ සාමීචි පටිපන්නෝ භගවතෝ ශාවක
සංඝෝ යදිදං
චත්තාරි පුරිස යුගානි අට්ඨ පුරිස පුග්ගලා ඒස භගවතෝ ශාවක සංඝෝ
ආහුනේයෝ පාහුනේයෝ
දක්ඛිනේයෝ අංජලි කරණීයෝ අනුත්තරං පුඤ්ඤක්ඛෙත්තං ලෝකස්සාති. ඒතේන සච්ච වජ්ජේන පාතු ත්වං රතනත්තයං ඒතේන සච්ච වජ්ජේන පාතු ත්වං ඒතේන සච්ච වජ්ජේන පාතු ත්වං රතනත්තයං.
රතනත්තයං
එවං මේ සුතං
ඒකං සමයං භගවා
සාවත්ථියං විහෙරති ජේතවනේ අනාථ පිණ්ඩිකස්ස ආරාමේ අතඛෝ අඤ්ඤතරා දේවතා අභික්ඛන්තාය රත්තියා
අභික්ඛන්තවන්නා
කේවල කප්පං ජේතවනං ඕභාසෙත්වා යේන භගවා තේනුපසංකමි උපසංකමිත්වා භගවන්තං අභිවාදෙත්වා
ඒකමන්තං අත්ථාසි
ඒකමන්තං ඨිතා ඛෝසා දේවතා භගවන්තං ආථාය අජ්ජභාසී. බහූ දේවා මනස්සාච මංගලානි අචින්තයුං ආකංඛමානා බ්‍රූහි මංගල මුත්තමං.
සුත්ථානං
අසේවනා ච බාලානං පණ්ඩිතානං ච සේවනා පූජා ච පූජනීයානං ඒතං මංගල මුත්තමං. පතිරූප දේශවාසෝ ච පුබ්බේ ච කත පුඤ්ඤතා අත්ත සම්මා පණිධි ච ඒතං
මංගල මුත්තමං.
බාහු සච්චං ච සිප්පං ච විනයෝ ච සුසික්ඛිතෝ සුභාසිතා ච යා වාචා ඒතං
මංගල මුත්තමං.
මාතා පිතු උපට්ඨානං පුත්තදාරස්ස සංගහෝ අනාකුලාච
කම්මන්තා ඒතං මංගල මුත්තමං.
දානං ච ධම්මචරියා ච ඥාතකානං ච සංගහෝ අනවජ්ජානි කම්මානි
ඒතං මංගල මුත්තමං. ආරති විරති
පාපා මජ්ජපානා ච සංයමෝ අප්පමාදෝ ච ධම්මේසු ඒතං මංගල ගාරවෝ ච නිවාතෝ ච සන්තුට්ඨි ච කතඤ්ඤුතා
මුත්තමං. කාලේන ධම්ම සවනං ඒතං මංගල මුත්තමං.
खन्ति च सोवचस्सता
समनानං ච දස්සනං කාලේන ධම්ම සාකච්ඡා ඒතං මංගල මුත්තමං තපෝච චරියං ච අරිය සච්චාන දස්සනං නිබ්බාන සච්ච කිරියා ච ඒතං මුත්තමං පුට්ඨස්ස ලෝක ධම්මේහි චිත්තං යස්සන කම්පති අශෝකං
බ්‍රහ්මචරියං මංගල විරජං khemං
ඒතං මංගල මුත්තමං ඒතාදිසානි කත්වාන සබ්බත්තමපරාජිතා සොත්තිං ගච්ඡanti තන්තේ සං මංගල මුත්තමන්ති.
සබ්බත්ත ඒතේන
සච්ච වජ්ජේන හෝතු තේ ජය මංගලං. ඒතේන සච්ච වජ්ජේන හෝතු තේ ඒතේන සච්ච වජ්ජේන හෝතු තේ ජය මංගලං.
ජය මංගලං. කරණීය මත්ත කුසලේන
යන්තං සන්තං පදං අபிසමෙච්ච සක්කෝ උජෝච සුජෝච සුවචෝ චස්ස මුදු
සන්තු සකෝච
සුභරෝච අප්පකිච්චෝ ච සල්ලහුකවුත්ති සන්තින්ද්‍රියෝ ච නිපකෝ ච අප්පගබ්බෝ කුලේසු අනනුගිද්ධෝ සමාචරේ කිංචියේන විඤ්ඤෝ පරේ උපවදෙය්‍යං සුඛිනෝ වා khේමිනෝ සබ්බේ සත්තා භවන්තු සුඛිතත්තා.
නච ඛුද්දං හොන්තු ඒකේචි
පාන භූතත්ථේ තසාවා ථාවරාවා අනවශේෂා
දීඝාවා ඒ මහන්තාවා මජ්ක්‍ධිම රස්සගා
කානුක තුලා දිට්ඨාවා ඒව අද්දිට්ඨා යේ ච දූරේ වසන්ති
අවිදූරේ භූතාවා සම්භවේ සේවා සබ්බේ සත්තා භවන්තු සුඛිතත්තා.
නපරෝ පරං නිකබ්බේත නාති මඤ්ඤේත කත්ත චිනං කංචි ව්‍යාරෝසනා නාඤ්ඤමඤ්ඤස්ස දුක්ඛමිච්ඡෙය්‍ය මාතා යථා නියං පුත්තං ආයුසා මනුරක්ඛේ එවම්පි සබ්බ භූතේසු මානසං භාවයේ අපරිමාණං මෙත්තං ච සබ්බ ලෝකස්මින් මානසං භාවයේ අපරිමාණං අධෝ ච තිර්යං ච අසම්බාධං අවේරං අසපත්තං තිට්ඨං චරං
පටිඝ සංඥා ඒක පුත්ත අපරිමාණං උද්ධං නිසින්නෝ වා සයානෝ වා
යාවතස්ස විගත මිද්ධෝ ඒතං සතින් අදිට්ඨෙය්‍ය බ්‍රහ්මමේතං ඉදමාහෝ දිට්ඨිං ච අනුපගම්ම සීලවා දස්සනේන සම්පන්නෝ විනෙය්‍ය ගේදහං නහි ජාතු ගබ්බසේයං පුනරේති.
විහාරං කාමේසු ඒතේන සච්ච වංචේන සබ්බ
දුක්ඛං විනස්සතු. ඒතේන සච්ච වජ්ජේන සබ්බ භයෝ විනස්සතු. ඒතේන
සච්ච වංචේන
සබ්බ රෝගෝ විනස්සතු. සබ්බීතියෝ විවජ්ජන්තු සබ්බ රෝගෝ විනස්සතු.
මාතේ භවත්වන්තරායෝ
සුඛී දීඝායුකෝ භව. භවතු සබ්බ මංගලං රක්ඛන්තු
සබ්බ දේවතා සබ්බ බුද්ධානුභාවේන
සදා සොත්ති භවන්තු තේ. භවතු සබ්බ මංගලං රක්ඛන්තු
සබ්බ දේවතා සබ්බ ධම්මානුභාවේන සදා
සොත්ති භවන්තු තේ. භවතු සබ්බ මංගලං රක්ඛන්තු සබ්බ සබ්බ සංඝානුභාවේන
දේවතා සදා සොත්ති
භවන්තු තේ.
अब हाम्रो यो परित्राण पाठको कार्य चाहिँ अहिले यतिकै गरिसकेपछि म अब फेरि हाम्रा श्रद्धेय भन्तेज्यूहरूलाई नै अनुरोध गर्न गइरहेको छु कि अबको यो जुन कार्यक्रममा हाम्रा श्रद्धेय भन्तेज्यूहरूबाट उहाँहरूकै मुखरबिन्दबाट हामीले धम्मदेशना श्रवण गर्ने शुभ अवसर हामीलाई प्राप्त हुनेछ भन्दै म अब धर्म गुरुहरूलाई चाहिँ म अनुरोध गर्न गइरहेको छु, कृपया यो धर्मदेशनाको अवधिभरि शुद्ध चित्त र एकदम शान्त भएर बसिदिनु हुन पनि म यहाँहरूलाई चाहिँ जानकारी गर्दै भिक्षु सङ्घ परिवारमा म बिन्ती अनुरोध गर्दछु कि श्रद्धेय भन्तेज्यूहरूबाट हामी हजुरहरूको उपासक उपासिकाहरूप्रति दया करुणा राखी तिनै लोकका शास्ता अतुलनीय भगवान बुद्धले आज्ञा गर्नुभएको 84,000 धर्मस्कन्ध मध्येबाट हामी शिष्यहरूलाई हृदयमा भिज्ने गरी आफ्नो मनको क्लेश दूर गराउने योग्यता भएको धर्म देशना गरिदिनुहोस् भनी विनम्रपूर्वक बिन्ती अनुरोध गर्दछु भन्ते हजुर। साधु साधु साधु।
र आज मेरो पहिलो पटकको आगमन युकेमा, युके मगर बुद्ध सङ्घबाट निमन्त्रणा गर्नुभएको हुँदा उहाँहरूको निमन्त्रणलाई मान्यता दिँदै आज यहाँ बुद्ध जयन्तीको दिनमा अहिले यहाँ युकेमा बसोबासो गर्नुहुने धेरै नेपालीसँग भेटघाट हुन पाउँदा मलाई धेरै नै खुसी लागिरहेको छ। जस्तै हाम्रा पुर्खाहरू नेपालबाट बर्मा देशमा पुगेर म्यानमारमा पनि धेरैको अड्कलमा 3 लाखको हाराहारीमा हाम्रा नेपालीहरू हुनुहुन्छ। अहिले यहाँ आउँदा पनि यसरी देख्न पाउँदाखेरि धेरै नै खुसी लागेको छ। म अब म्यानमारबाट आएको भने त परिचय मिलिसक्यो र जन्म नै म्यानमारको हो। मेरा मातापिताको जन्म पनि म्यानमारको नै हो र हजुरबाका पिता चाहिँ हजुरबा साना हुँदाखेरि नेपालबाट जानुभएको अरे भन्ने अरेको भरमा मात्रै आफूले लिन पाइएको छ। अनि नेपालको पुर्खौली भूमि कहाँ छ भन्दै खोज्दै जाँदाखेरि पनि पहिला हजुरबाहरूसँग एड्रेस लेख्न पाइएन। तापनि नेपालमा हुने ज्ञातीहरू हुनुहुन्थ्यो उता पूर्व कोशी मोरङ सिजुवामा, त्यहाँ गएर बुद्ध पनि उहाँहरूले पनि प्रश्न बुझाउन सक्नु भएन। अनि पोखरामा एउटी दिदी हुनुहुन्थ्यो, त्यहाँ पुगेको बेला खोजी गर्दा पनि उतै पूर्व चाहिँ हो धनकुटातिर, तर त्यतापट्टि नै हो, तर कहाँनिर भन्ने मैले मेसो पाइ छैन भन्नुहुन्थ्यो। योपालि जाँदा एकजना काकाले रामेछापतिर त एउटी फुपू हुनुहुन्थ्यो भन्नुभयो। अनि अहिले चाहिँ ओखलढुङ्गा भनेर शब्द चाहिँ त्यहाँ आइपुगिरहेछ। अब आखिरी खोज्दै कहाँ पुग्ने, तर वंशावली किताबमा चाहिँ भेटेँ मैले। हाम्रा पुर्खा अब भट्टराई कुलबाट आउनुभएको, त्यो भट्टराई वंशावली पुस्तक मैले भेटेर हेर्दाखेरि हाम्रा हजुरबाका बाउको नाम चाहिँ भेटाएँ। भन्दाखेरि हजुरबाका बाउको नाम भेटिसकेपछि खोज्नलाई अब त्यति अप्ठ्यारो त पर्दैन जस्तो लाग्छ। र प्रथम आफ्नो पुर्खा खोज्दै पनि नेपाल पुगे, साथै भगवान जन्म लिनुभएको देश भन्दै पनि नेपाल पुगे। जाँदाखेरि पुर्खौली भूमि पनि पहिल्याउन गाह्रो पर्यो। भगवान जन्मिनु भएको ठाउँ त पहिल्याउन सजिलो भयो, तर धर्मको जन्म हुन अलि गाह्रै भएको देख्न पुग्यो। जुन ठाउँमा भगवान जन्मिनु भयो त्यो ठाउँमा धर्म अहिले कमजोर भइरहेको सबैलाई नै थाहा भएकै कुरा हो। र अहिले धर्म कमजोर भएकाले गर्दा कतिपय बुद्ध नेपालमा जन्मिनु भएको उहाँ बल्ल पो भन्न पर्ने स्थिति आइरहेको पनि देखिँदैछ। बुद्ध नेपालमा जन्मिनु भएको भन्ने कार्यक्रम पनि राख्नुभयो भन्ने कुरा, ती कार्यक्रमभन्दा बुद्धले के उपदेश गरेर जानुभयो भन्ने अब त्यो कार्यक्रम पनि हामीले राख्नुपर्ने छ। किन भन्दा तपाईँ हामीले भगवानलाई देख्दैमा भगवानलाई हामीले चिन्न सकिँदैनौँ। जबसम्म हामीले धर्म देखिँदैन तबसम्म भगवान चिन्न सकिँदैन। भगवानले यो युवकली यो धम्मं पश्यति सोमं पश्यति, जसले धर्मलाई देखेको छ उसले बल्ल म भगवानलाई देखेको हुन्छ भन्दा त्यसको विपरीत जसले धर्मलाई देखेको छैन उसले भगवानलाई देखेको हुँदैन। र एक पालीमा यो हि पश्यति सद्धम्मो सोमं पश्यति पण्डितो अपसमान सद्धम्मो मम पश्यम्पि न पश्यति। यो पण्डितो, यो जुन पण्डित विद्वान व्यक्तिले सद्धम्मो चार आर्य सत्यलाई पश्यति जानेको छ भने सो पण्डितो त्यस प्रकारको विद्वान व्यक्तिले मम पश्यति म भगवानलाई देख्दछ जान्दछ। जुन विद्वान व्यक्तिले चार आर्य सत्य धर्मलाई जानेको छ भने त्यो विद्वान व्यक्तिले भगवानलाई जानेको हुन्छ। अपसमान सद्धम्मो मम पश्यम्पि न पश्यति, सत्य धर्मलाई जान्न बुझ्न पाएको छैन भने मम पश्यम्पि मलाई हेरिराखे छ तापनि नपश्यति देख्दैन। जसले सत्य धर्म बुझे छैन उसले भगवानलाई नजिकबाट आँखाले जति नै हेरे तापनि भगवानलाई देख्दैन। के देख्छ त भन्दा बाहिरी रूप आकारलाई मात्रै देखेको हुन्छ, साँच्चै भगवानलाई देखेको हुँदैन। भनेदेखि धर्म राम्रो बुझ्न नसकिकन धर्म नदेखिकन भगवानलाई देख्न सकिन्छ त? सकिँदैन अरे। धर्म नदेखिकन भगवानकै अगाडि बसेर हात जोडेर वक्कली भगवानमा अति श्रद्धा भएर दर्शन गरिराख्दा पनि धर्म नदेखिकन मलाई देख्न सक्दैन हो भगवानले। भनेदेखि हामीले मूर्तिलाई हेरेर मूर्तिलाई वन्दना गरेर भगवानलाई देखिन्छ? देखिन्छ कि देखिन्न? देखिँदैन। भगवानलाई जान्नको लागि धर्मलाई जान्न पर्यो। र आज जो हामीले मनाउँदैछौँ बुद्ध जयन्ती, बुद्ध जयन्तीको साथसाथै अब हामीले धर्म जयन्ती पनि गर्नु पर्यो नि त। आफूमा सही सत्यको जन्म गराउनु पर्यो नि, पर्यो कि परेन? धर्म जयन्ती गराउनु पर्यो। र सही सत्य धर्म आफूमा अब जन्माउनु पर्यो। र सही सत्य धर्म भन्दाखेरि आज यसरी धेरैसँग भेट हुँदाखेरि म अब इतिहासहरू कथा कहानी भएर मैले समय त्यतापट्टि खेर जान दिन्न। कथा कहानी त पछि जहीँ पनि सुन्न पाइन्छ। अनि दानको बारेमा शीलको बारेमा पनि म भन्न थाल्दिनँ, त्यो पनि सुन्न प्रशस्तै पाइन्छ, शासन बाहिर पनि सुन्न पाइन्छ। आज म प्रज्ञाको बारेलाई विशेषता दिएर देशना गर्दै जान्छु, तमहरूले पनि कोसिस गरेर सुन्नुहोला। आजको जस्तो उत्तम दिनमा जस्तै बुद्ध जयन्ती भने अनुसारले बुद्ध ज्ञान प्राप्ति दिन पनि आजै हो। भगवान बुद्धले खन्दको भारी बिसाउने दिन पनि आजै हो। परिनिर्वाण भन्ने भगवान परिनिर्वाण। यहाँ कसै कसैको आवाजमा परिनिर्वाण भन्दा परिनिर्माण भनेर निस्किन्छ, निर्माण होइन भन्ने कुरालाई पनि तपाईँहरूलाई अलिकति जानकारी दिन चाहन्छु। निर्माण होइन, निर्वाण। निर्माण भनेको त बनाउने हो नि, केही गराउनु पर्यो भने निर्माण समिति भनिन्छ होइन त, निर्माण समिति त भनिँदैन। निर्वाण हो यो पनि शब्द। यदि हाम्रो समयमा शब्द गल्ती भयो भने अर्थ त सही लिइन्छ, तर शब्द प्रयोग गल्ती भयो भने पछिसम्म त्यो शब्द गल्ती गल्तीमै बस्छ। हाम्रो म्यानमारमा एउटा शब्द के चाहिँ गल्ती बसेको थियो भने एक काम दुई पन्थ, एक काम दुई पन्थ भन्ने शब्द यतापट्टि छ कि छैन कुनै त्यो शब्द? एक काम दुई पन्थ भन्नुहुन्छ कि एक पन्थ दुई काम भन्नुहुन्छ? हो, यहाँ पनि एक काम दुई पन्थ नै हो, एकै रहेछ त्यसो भए। है, पन्थ भन्ने बाटो हो है, पन्थ। असल एउटो बाटोमा दुईटा काम सफल हुने हो नि, एक पन्थ दुई काम। अहिले त दुईटा बाटोमा एउटा काम बल्ल सफल, दुई पन्थ। अब एक काम दुई पन्थ भनेपछि पन्थ भन्ने बाटो हो। हुँदाखेरि अब कोही शब्द सुरुमा प्रयोगमा गल्ती भयो भने पछिसम्म त्यो गल्ती बानी परिरहेको हुन्छ, अर्थ त आफूले जो बुझेको बुझिन्छ, तर शब्द गल्ती भइरहेको हुन्छ। धेरै समयसम्म गल्ती भयो भने अनि अर्थ पनि गल्ती भएर जान्छ। पछि कुनै कुरा शब्द त सही भएर अर्थ गल्ती लिइराख्ने पनि हुन्छ, शब्द सही भएर अर्थ गल्ती लिइराख्ने पनि हुन्छ। त्यही भएर हामीले एउटा कुरा जान्नु छ भनेदेखि त्यसको शब्द पनि सही रूपमा अर्थ पनि सही रूपमा हामीले जान्यौँ भने पछि आउनेलाई सही रूपमा हामीले दिन सकिन्छ। र आज भगवान जन्मदिन या ज्ञान प्राप्ति दिन या परिनिर्वाण दिन या अझै थप्ने भने व्याधित प्राप्ति दिन थप्दा पनि हुन्छ। सुमेध ऋषि हुँदाखेरि दीपंकर भगवानसँग व्याधित प्राप्त गरिएको दिन पनि आजैको दिन। र जब व्याधित प्राप्त गरेर आचरण गर्दै गर्दै पारमिता पूर्ण भएपछि गयामा पिपलको वृक्ष मुनि सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्नुभयो। सम्मा सम्बुद्ध ज्ञान प्राप्त गरेर उहाँले त्यही ठाउँमा 49 दिनसम्म समय व्यतीत गर्नुभयो र एक ठाउँमा पठानलाई मनन गर्दै, एक ठाउँमा प्रतीत्य समुत्पादलाई मनन गर्दै र आज चाहिँ प्रतीत्य समुत्पादलाई लिएर म देशना गर्दै जान्छु। प्रतीत्य समुत्पाद हुन त यो संसार सम्पूर्ण प्रतीत्य समुत्पादभित्रै छ। तपाई हामीले पनि सही सत्य धर्म बुझ्नको लागि प्रतीत्य समुत्पाद जान्नुपर्छ। सारीपुत्रले यो पटिच्च समुत्पादं पश्यति सो धम्मं पश्यति, जसले प्रतीत्य समुत्पादलाई जानेको छ उसले बल्ल धर्म जानेको हुन्छ। प्रतीत्य समुत्पाद जानेको छैन भने धर्म जाने छैन भन्ने अर्थ त त्यो पाली अनुसारले अर्थ त आइगयो, तर सिधै भन्नुभएको यो पटिच्च समुत्पादं पश्यति सो धम्मं पश्यति। प्रतीत्य समुत्पाद यो संसारिक चक्र प्रतीत्य समुत्पाद अनुसारले चलिरहेको छ। सारीपुत्रलाई पनि पहिलो उपदेश अस्सजितले ये धम्म हेतु पभाव तेसम हेतु तथागत आह तेसञ्च यो निरोधो एवं वादी महासमणो। अस्सजितले सारीपुत्रलाई देशना गर्दा पनि यही प्रतीत्य समुत्पादलाई बताउनु भयो। जुन धर्म हो यो हेतु पभाव कारण कार्यले जेलिएको धर्म हो। कारण बिना यो संस्कार धर्म कारण बिना केही पनि छैन हो। यो कारण कार्यको प्रतीत्य समुत्पादको किताब अनुसारले जाने भने छोटो समयमा बुझ्न अलिकति गाह्रो पर्छ। अब त्यसलाई एकछिन छोडेर त्यसको आधार लिएर शरीरबाट जाउँ। यो शरीर नै प्रतीत्य समुत्पाद हो। तपाईँ हाम्रो यो शरीर नै प्रतीत्य समुत्पाद हो। मैले सोधेँ भने जाने जस्तो जवाब दिनुहोला, यदि प्रश्न बुझ्नु भएन भने फेरि सोध्नु होला। किन भन्दा तपाईँहरूले अब कुनै कुरा प्रश्न नबुझ्नु भएको पनि हुनसक्छ। मेरो बोली नेपाली बोले तापनि म्यामाली नेपाली भाषा हो। म्यामाली नेपाली भाषा हुँदाखेरि तपाईँहरूको कानमा अलिकति बुझे तापनि अलिकति भिन्नता हुन्छ, कुनै कुनै शब्द नबुझ्ने पनि हुन्छ। अब हाम्रो नेपाली कस्तो खाले भएछ भने कतिपय जुन पहिलेदेखि चलन भएको शब्द चलनमा कमजोर भयो, म्यानमारलाई सिधै उल्था गरेर नेपाली बनाएको छ। तिनी कुरा नेपालमा देशना गर्दा अप्ठ्यारो परेको थियो मलाई। जस्तै गोलमेडा, म्यानमारमा धेरै जसो खट्टा बैगुन भनिन्छ, खट्टा बैगुन। अनि त्यो खट्टा बैगुन भन्ने शब्द म्यानमा शब्द खयान छिन्दी भन्छ म्यानमारले। खयाम भनेको बैगुन, छेम भनेको खट्टा। अनि त्यो म्यानमारलाई उल्था गरेर नेपाली बनाइयो खट्टा बैगुन। यो नेपाली शब्द नै होला भनेर प्रयोग गर्दाखेरि त कतिले बुझेनन्। हो त्यस्तो हुँदाखेरि हाम्रो अब नेपाली बोली पनि म्यानमाली नेपाली बोली। अब हाम्रा पुर्खाहरू आजभन्दा 100 वर्ष 150 वर्षसम्मको इतिहासमा बताउनुहुन्छ उहाँ। हाम्रा शतवर्षीय मेलाहरू, शतवर्षीय मन्दिरको उद्घाटनहरू त धेरै ठाउँमा गरिसके। भन्दा त्यतिखेर अगाडिको ठेट नेपाली भाषा। अनि हाम्रा पुर्खा धेरैजसो नेपालबाट इन्डियामा, ब्रिटिस आर्मीबाट इन्डियामा आएर बसेर धेरै वर्ष इन्डिया बसेर अनि इन्डियाबाट अनि ब्रिटिस सरकारले म्यानमार लिएर जाँदाखेरि कतिपय हिन्दी पनि मिसिएको हुन्छ। हिन्दी प्रयोग गरिराख्दाखेरि नेपाली हराएको हुन्छ। म्यानमारका नेपालीलाई बेसर भन्ने भने कतिले बुझ्नुहुन्न, हल्दी भन्नुपर्छ। हल्दीलाई पनि अलिकति रकार तानेर हर्दी, हर्दी चाहिँ भन्नु सबैले बुझ्नुहुन्छ म्यानमारमा। बेसार भन्ने भने धेरै जसोले चाहिँ 80% बुझ्नुहुन्न। अब कतिपय शब्द अपभ्रंश हुँदाखेरि मैले बोलेको म्यानमारले शब्द कुनै कुरा तपाईँहरूलाई अप्ठ्यारो भयो भने पनि नबुझेको फेरि सोध्नु होला। यदि मैले सोधेकोमा तपाईँले जस्तो बुझ्नुभयो त्यस्तै जवाब पनि दिनुभयो भने अहिले सुन्दै गरेकामा बुझ्नु भएको छ कि छैन मैले पनि अनुमान लगाएर अलिकति अगाडि बढाउने कि या त्यसैलाई अझै बुझाउन पर्ने हो कि खोजी गर्दा हुन्छ नि त। सोधेको जवाब दिनुहुन्छ। 16 दुने 8 होला। र अहिले यो एउटा कथा जस्तो हो भने एकहोरो सुन्दाखेरि हुन्छ। धर्म भन्ने कुरा एकहोरो सुनेर सक्ने खाले होइन नि त, बुझ्ने खाले हो नि त। अनि धर्म भनेको यो शरीरै धर्म हो। तपाईँ हामीले यो शरीरलाई यथार्थ नजान्दाखेरि सम्प्रदायका हाँगा धेरै लागेका हुन्।
हिन्दू धर्म, क्रिस्तान धर्म, इस्लाम धर्म, बुद्ध धर्म भन्दै वास्तवमा धर्म भनेको नै यो शरीर हो। भगवानले ज्ञान प्राप्त गरेर भिन्दै खडा गर्नुभएको होइन यो धर्म। भगवान बुद्धले खडा गर्नुभएको होइन, भगवान बुद्धले देखेर बताइदिनु भएको हो। भगवान बुद्ध उत्पत्ति नहुँदा पनि धर्म त थियो नि, जान्ने व्यक्ति थिएनन्, जान्ने व्यक्ति नहुँदा मान्ने व्यक्ति पनि थिएनन्, धर्म त थियो। धर्मलाई यथार्थ जान्ने व्यक्ति नहुँदाखेरि अब मान्ने व्यक्ति आफूले जस्तो बुझे त्यस्तै गरी मान्नेहरू त हुन्थ्यो नि। कोही अब यत्तिकै सोरसोरेमा अन्धविश्वासले मान्ने। जब भगवानले खोजी गर्दाखेरि 6 वर्षसम्म त बाटो गल्ती भएको त मलाई थाहा छँदैछ, अन्तिममा मध्यम मार्गबाट खोज्दाखेरि पनि यही शरीरमै खोज्नु भएको हो नि। यही शरीरमै खोज्दै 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 गएर यहाँ छर्लङ्ग देखेर ए यो रहेछ धर्म छ शरीरमा, धेरैको बाहिर खोजी छ। कतिपय नखाँदाखेरि पो ज्ञान पाइन्छ कि, कतिपय शरीरलाई कष्ट दिएर पञ्चाग्नि तापेर चाहिँ क्लेश जलाउन सकिन्छ कि, कोही पानीमा डुबेर सकिन्छ कि, यिनी यिनी गल्तीहरू पहिला पहिलादेखिका गल्तीहरू भगवान पनि बोधिसत्व आउँदा धेरै प्रकारले आचरण त गर्नुभएको, तर भेटाउँदाखेरि अन्तिम यही शरीरलाई हेरेर भेटाउनु भयो, अनि बुझाउँदाखेरि पनि यही शरीरलाई हेरेरै देशना गर्नुभएको। धर्म नै यो शरीर हो। भगवान उत्पत्ति हुनाले भएको धर्म होइन। भगवान उत्पत्ति हुँदा पनि छ, नहुँदा पनि छ। तपाईँ हामीले माने पनि छ, नमाने पनि छ, जाने पनि छ, नजाने पनि छ, अहिले पनि छ, पछि पनि हुन्छ। तर अहिले चाहिँ बुझाउने गुरुहरू हुनुहुन्छ, शासन छ। पछि शासन हरायो भने धर्म भए तापनि बुझाउने गुरुहरू हुनुहुन्न। फेरि बुझाउने गुरु हुनको लागि सम्मा सम्बुद्ध भगवानको उत्पत्ति समय पर्खिनुपर्छ। र विशेष धर्म भन्ने यो शरीरै धर्म हो, यसलाई प्रथममा बुझ्नु पर्यो। यो शरीरमा कारण कार्यले जेलिएको धर्म छ यहाँ। अनि तपाईँ हामी पार हुन पर्ने भन्ने निर्वाण भन्ने पनि के हो त भन्दा यो दुःखको शरीर निभ्नु, दुःखका कारण निभ्नु, त्यसलाई निर्वाण भनिन्छ। दुःखका कारण निभ्नु अनि यो दुःखको शरीर निभ्नु। भगवानले पहिलो निर्वाण कहाँ पाउनु भएको? गयामा। पहिलो निर्वाण कहाँ पाउनु भएको? आजको दिनमा हो नि त। पहिलो निर्वाण पाउनुभयो भनेको अर्थ चाहिँ भगवानले निर्वाणलाई देखेर चाहिँ साक्षात्कार उडेर जानुभएको होइन नि। पहिलो निर्वाण पाउनुभएको भनेको नै यो शरीरमा यो मनमा हुने क्लेश जति टाकटुकै निभाउनु भएकोलाई भनिएको, बुझ्नुभयो नि? सम्पूर्ण क्लेश जति टाकटुकैलाई निभाउनु भएको निर्वाण, त्यसलाई पालीमा स उपाधिशेष निर्वाण पनि भनिन्छ। अनि दोस्रो निर्वाण कुशीनगरमा। पहिलो यो क्लेश टाकटुकै निभाएको निर्वाण पाउनुभयो भने दोस्रो शरीरको भारी बिसाएको निर्वाण हो। त्यो शरीरको भारी बिसाएको निर्वाणलाई अनुपाधिशेष निर्वाण। तपाईँ हामीले पनि साँच्चै नै यो दुःख संसारबाट पार हुनु इच्छा छ, निर्वाण पाउनु छ भने अनुपाधिशेष निर्वाण पाउनको लागि स उपाधिशेष निर्वाणलाई नपाइकन हुँदैन। शरीर छँदै पहिलो निर्वाण नपाइ हुन्छ त? हुँदैन। बुझ्नुभयो नि? भन्दाखेरि त्यसो भए अहिले निर्वाण लिनको लागि के गर्नु पर्यो त भन्दा अहिले यो क्लेश टाकटुकै निभाउनु पर्यो। सारीपुत्र नालक गाउँमा, नालक गाउँ भनेपछि राजगृहदेखि नजिकै पर्छ। अहिलेको तमहरूले धेरैले जानेको शब्दले भन्यो भने नालन्द।
नालन्दा अहिले नयाँ बनेको नालन्दा होइन, ओल्ड नालन्दा हो, त्यो राजगृहको नजिकै पर्छ। अनि हो त्यो नालन्दा सारिपुत्रको जन्म गाउँ हो नि त, त्यतिखेर नालकको गाउँ। अनि सारिपुत्र नालक गाउँ गएको समयमा सारिपुत्रलाई पहिल्यैदेखि चिनेका जानेका हो त्यो गाउँमा त धेरै छन् नि। अनि उहाँ पनि ब्राह्मण कुलका हुँदाखेरि ब्राह्मण कुलमा जो ब्राह्मणहरूले अध्ययन गर्ने शास्त्रहरू, वेदहरू, पुराणहरू सम्पूर्ण अध्ययन गरिसक्नु भएको, त्यतिखेर पनि ब्राह्मण कुलमा पनि विद्वान भनेर कहलाइनु भएको। अहिले अब सबै त्यागेर भगवानको शासनमा प्रव्रज्या भएर सम्पूर्ण क्लेश निभाएर प्रज्ञामा एतत् अग्र प्राप्ति भइसक्नु भएको छ। पहिला लौकिकमा पनि विद्वान कहलाइनु भएको नामी प्रख्याति व्यक्ति हुनुहुन्छ। अहिले लोकोत्तर मार्गमा पनि भगवानको शासनमा धर्मका सेनापति हुनुहुन्छ। धर्मका के अरे? धर्मका राजा को हो? भगवान। धर्मका राजा, धर्मका राजा भगवान भनेर भुजङ्ग सूत्रमा आउँछ नि त। एकदा धम्म राजा गेलन्यन विपिलितो भनेर। सारिपुत्र भगवानका दाहिने हात जस्तो धर्मका सेनापति। अनि नालक गाउँमा गएको बेलामा ए सारिपुत्र आउनुभएको छ अरे, जाऊँ न त्यहाँ भेट गरौँ भनेर धेरै भेट गर्न आए सारिपुत्रलाई। ती मध्येमा विद्वान विद्वान कहलाएका ब्राह्मण पार्टीहरू उनीहरू एक्लै दुक्लै आउन अप्ठ्यारो भएको। अनि एक्लै दुक्लै आउने भने ए फल्ना पनि सारिपुत्रको शरण पर्न जाने रहेछन्, अरू कसैले भन्दै भने आफ्नो पद अलिकति तल झर्छ कि भन्ने अभिमानले त्यस्तो बनाउँछ नि त कतिपयलाई। उहाँहरूका पनि अनि दुई चारजना जुटेर अनि जाउँ न त भनेर आउनुभयो। आउनुभयो, आएर अब नमस्ते गर्नेले गरे, यत्तिकै ठाठाडी बस्ने पनि बसे। अब बुझेका व्यक्ति बुझे अनुसारले गौरव राख्छन् भने नबुझेका व्यक्ति नबुझे अनुसारले आफ्नै गाउँका साथी त भन्ने खाले दृष्टिले पनि हेर्ने हुन्छन्। अनि पहिला कुशल वार्ता भयो र पछिबाट उहाँहरूले हे सारिपुत्र, भगवान बुद्धको शासनमा निर्वाण निर्वाण भन्छन्। निर्वाण भन्ने शब्द भगवान बुद्धको शासनबाट आएको शब्द हो नि त। पछिबाट त अब त्यो शब्द मन परेकाले सबैले लान्छन् नि होइन। पहिला चाहिँ कहाँबाट आएको? भगवानको शासनबाट। निर्वाण भन्छन्। कस्तालाई निर्वाण भन्छन्? सारिपुत्रलाई। सारिपुत्रले पनि हे ब्राह्मण हो, निर्वाण भन्ने कुरा तपाईहरूले दूर नसोच्नुहोस्। राग खयो, दोष खयो, मोह खयो। राग भन्ने लोभहरू, तानिने स्वभाव भएका लोभ, सम्पूर्ण लोभ जति निभेको, दोष, द्वेष, चित्त नबुझ्ने, रिस उठ्ने, असन्तोष हुने, अशान्ति हुने द्वेष सम्पूर्ण निभेकोलाई, मोह, अज्ञानता सम्पूर्ण निभेकोलाई निर्वाण भन्छ। अब छोटकरीमै भन्ने भने यो मनमा हुने क्लेश टाकटुकै निभेकोलाई निर्वाण भन्छ। मनमा हुने क्लेश सबै निभेको के हो? निर्वाण। त्यसमा निर्वाण भन्ने के हो त भन्दा यो मनमा हुने क्लेश निभेको नै निर्वाण भने तपाईँ हाम्रो मनमा लोभ उत्पत्ति हुन्छ कि हुन्न? लोभ लाग्छ कि लाग्दैन? लाग्छ नि। कोही कोही बेलामा रिस उठ्छ कि उठ्दैन? उठ्छ। हो, यो लोभ, दोष, मोह यिनी मनमा हुन्छ नि। हो, यिनी लोभ, दोष, मोह, क्लेश टाकटुकै निभेको, निभेको भन्दा ज्वरो मासिएको नि, एकछिनलाई नभएको होइन। ज्वरो मासियो भने अब कसै गरी पनि लोभ फेरि हुँदैन, कसै गरी पनि द्वेष मन हुन्न, कसै गरी पनि मोह हुन्न। हो यस प्रकारले त्यसलाई सम्पूर्णलाई निभाएकोलाई निर्वाण भन्छ। भन्दाखेरि हामीले साँच्चै निर्वाण प्राप्ति गर्ने हो भने पारौँ के गर्नु पर्यो त भन्दा यो क्लेशलाई निभाउनु पर्यो। यो क्लेश निभ्यो भने निर्वाण। निर्वाण कहाँ छ होला, हे भगवान मलाई निर्वाण पुर्याइदिनुहोस् भन्न पर्यो त? परेन नि। यहाँ भएको क्लेशलाई निभाइदिने हो। अब यो क्लेशलाई अरूले आएर निभाइदिएर हुन्न, हुन्छ त? अब आफूमा लोभ लागेको लोभलाई, आफ्नो मनमा हुने लोभलाई कसैले आएर यहाँबाट हटाइदिएर हुन्न, कसैले आएर ध्वजा मन्छाइदिएर पनि हुँदैन नि त। अब हो यो लोभलाई निभाउनु पर्यो, द्वेषलाई निभाउनु पर्यो, मोहलाई निभाउनु पर्यो। भगवानले पहिलो निर्वाण पाउनुभएको यो क्लेशलाई निभाएर, क्लेशलाई निभाएर निर्वाण। उहाँलाई चाहिँ अब स्वयम्भू आफ्नै ज्ञानले कोही गुरु नहोइकन उहाँले निभाउन सक्नुभयो। निभाएर पनि उहाँको त्यो पारमिताले गर्दाखेरि संसारमा जान्नुपर्ने केही नराखिकन सम्पूर्णलाई बुझिसक्नु भएको हुँदा उहाँलाई सम्मा सम्बुद्ध भनिन्छ। स्वयं आफैले निभाएर संसारमा सम्पूर्णलाई त जान्नुभयो, तर बुझाउने सम्बन्ध जान्नु भएन भने प्रत्येक बुद्धहरू। भगवानले चाहिँ जुन कुराको अब शब्दै छैन ती कुरालाई पनि मान्छेलाई प्रष्ट बुझ्न सक्ने गरी बताउनु भएको सम्मा सम्बुद्ध भगवानले, र त्यो निभाउने बाटो पनि बताउनु भएको छ नि भगवानले। अब कतिपय यो क्लेश निभाउने हो हाम्रो भगवानको पालामा सँगसँगै भगवानसँग भगवान हो भनेर आउने यिनी जैन पार्टी, त्यतिखेर निगण्ठ नाटपुत्रका पार्टीहरू, अहिलेका जैन धर्म, उनीहरूले पनि लोभ दोष मोह निभाउने भन्छन्, त्यो शब्द चाहिँ चलाउँछन्, तर लोभ दोष मोह कसरी चाहिँ निभाउने भन्ने बाटो चाहिँ छैन। हुन त भगवानले यो लोभलाई, दोषलाई, मोहलाई निभाउन पर्छ भन्ने शब्द अब प्रयोग गर्नुभयो भनेर त्यतिखेरका तिथिहरूले पनि त्यो शब्द त सबैले बाँडेर राखेका छन् नि, धेरै किताबमा पनि भेटिन्छ, अरू अरू धर्ममा पनि त्यो शब्द भेटिन्छ, तर कसरी निभाउने भन्ने चाहिँ भगवान बुद्धको उपदेश बाहिर पाइँदैन। त्यहाँसम्म जान्ने हो भनेदेखि कसैले कपी गरेर पनि लैजान्न, स्वयं भगवानको उपदेशलाई मान्यता दिइजान्छ। र तपाईँ हामी निर्वाण प्राप्तिको लागि के गर्नु पर्यो त? प्रथममा लोभ दोष मोहलाई निभाउनु पर्यो, यसलाई बुझ्न पर्यो। यदि निभेन भने के हुन्छ त भन्दा यो क्लेश छ भने कर्म बन्छ, क्लेश छ भने कर्म हुन्छ, कर्म छ भने जन्म लिन पर्छ। जति हुने कर्म क्लेशको कारणले भएका हुन्, कर्म जति क्लेशको कारणले भएका हुन्। भगवानको उदान पालीमा हेरौँ, अनेक जाति संसारम सन्दाविषम अनिविषम गहकार गवे सन्तो दुःखा जाति पुनः पुनः। भगवानले पुनः पुनः बारम्बार दुःख, दुःखको यो शरीर खडा गर्ने, बारम्बार जन्म दिने, गहकार घर बनाउने मिस्त्री जस्तो चिजलाई मैले भेटेँ। अरे के चाहिँ हो त भन्दा यही क्लेश हो, यो तृष्णा हो, यो लोभ हो। हो यो लोभले गर्दाखेरि घरिघरि जन्म दिने हो। किन तृष्णा छ भने तृष्णाबाट उपादान हुन्छ, उपादानले कर्म बन्छ। क्लेश छ भने कर्म बन्छ, कर्म छ भने फेरि जन्म लिनुपर्छ। कर्म अनुसारको फल भोग्नुपर्छ कि पर्दैन? पर्छ नि। अब तपाईँ हामीमा गर्न सक्ने हामीले पाप कर्म, पुण्य कर्म।
अनि कर्म अनुसारको फल भोग्ने हो। अनि भगवानले चाहिँ उदान पालीमा नै के भन्नुभएको छ भन्दाखेरि वैसंखार गतम चित्तम तण्हानम क्षय मज्जगा। अन्तिममा जब मैले अज्ञानता अविद्यालाई पनि निभाइदिएँ, तण्हालाई पनि केही बाँकी नराखिकन सम्पूर्ण तण्हा लोभलाई तृष्णालाई निभाइदिएँ भने अब यो चित्त वैसंखारगत, अब संस्कारतिर जाँदैन, अब कर्म बन्दैन। किन कर्म बन्दैन भन्दा क्लेश नहुनाले। जति तपाईँ हामीले गरिएका काममा कर्म किन बनेको हो त भन्दा क्लेश हुनाले। अब के लोभको कारणले हुन्छ, मोहको कारणबाट हुन्छ, हो यिनी क्लेशबाट कर्म बन्छ। क्लेशबाट बनिने कर्म अब तपाईँ हामीले कायले, वचनले, मनले गरिन्छ नि, काय कर्म, वचन कर्म, मनोकर्म। अब काय वचन मनबाट राम्रो कर्म गरे राम्रो पुण्य कर्म भइरहेको हुन्छ, नराम्रो कर्म गरे पाप कर्म भइरहेको हुन्छ। हो यिनी कर्म कहाँबाट आएका हुन् त भन्दा क्लेशबाट हुन्। जब भगवानले गयामा सम्पूर्ण क्लेश निभाइसक्नुभयो, क्लेश निभाइसकेर पनि भगवानले 35 वर्षको उमेरमा सम्पूर्ण क्लेश निभाइसकेर 45 वर्षसम्म त उहाँले उपदेश गर्नुभयो प्राणीको हित कल्याण। तर जति प्राणीको हित कल्याण गर्नुभयो कर्म बनेन, कुशल कर्म पनि बनेन, अकुशल कर्म पनि बनेन। किन कर्म बनेन त भन्दा क्लेश नहुनाले। क्लेश नहुने भने कर्म बन्दैन। क्लेश नभएपछि क्रियाचित्त हुन्छ नि त, केही विषयको चासो हुन्न नि। अहिले अब क्लेश छ भने कति बज्यो, ए जाने बेला भइसक्यो कि भन्ने हुन्छ नि कतिलाई, हुन्छ कि हुन्न? अब ए यहाँबाट कहाँ जान छ, यो मनले त ढुक्कले बस्न दिन्न नि त। र घर पुग्यो भने पनि अब के गर्न छ, के को हतार भइरहेको हुन्छ। क्लेश नभइएको मन जति समय भए पनि उसलाई मतलब छैन, आजको दिन भोलि के गर्ने भन्ने पनि मतलब छैन। बितेको दिनलाई पनि अब फेरि त्यसलाई कल्पना गरेर बढाउने कुरा आउँदैन। क्रियाचित्त जब क्रियाचित्त हुँदाखेरि भगवानलाई विरोध गर्ने पहिला पहिला भगवानको पालामा कति ब्राह्मणहरू भगवानसँग आएर कति शब्दले अवाच्य बोल्थे, गाली गर्थे। कसैले गाली गर्दा गर्दा 108 प्रकारले गाली गर्ने पनि थिए। तर जति गाली गर्दाखेरि पनि भगवानको जुन अनुहारको मुस्कान छ बिग्रेन, मुस्कान त पनि बिग्रेन। भित्र चित्त बुझेन भन्ने त कता हो कता, अलिकति पनि मुस्कान बिग्रेन। किन बिग्रेन त भन्दाखेरि उहाँलाई त्यसले आएर लाग्दैन। शब्द कानमा ठोकिन्छ, सुन्ने मन हुन्छ, त्यही बिग्रिन्छ। त्यो शब्दलाई मलाई यसो भन्नु भनेर यहाँ ल्याएर फिटिने छैन, क्रियाचित्त हो नि त। हामीलाई अलिकति प्याच्च भनिदिने बित्तिकै के हुन्छ, शब्द त कानमा ठोक्यो, सुनेको मन भयो, यहाँ बिग्रियो, ऊ त बिग्रियो, यहाँको आयो नि त। अब ए मलाई यसो भन्ने अनि सुरु भइगयो यहाँबाट। हेर्नुहोस् है, कसलाई जलाउन थाल्यो? आफूलाई। कसलाई जलाउन थाल्यो? उसलाई केही गर्नै पाइएछैन, आफूलाई त उसले यहाँ जलाइसक्यो। मलाई के सम्झेछन् हेर्नुहोस् है, के सम्झेछन् भन्दा भन्दै जलिरहेको थाहा नै पाउँदैन। र हो यिनी क्लेश हुनाको कारणले कर्म बनेका हुन्। त्यसो हुँदा जति कर्म बन्छन् क्लेश हुनको कारणले, प्रथम हामीले यसलाई बुझौँ। अनि कर्म भएको कारणले जन्म लिनुपर्छ भने फेरि अब जन्म नलिने हो भने अहिले त जन्म लिइहाल्यो, जन्मेपछि बुढो हुने मर्ने अब उसको नियम छँदैछ। अब फेरि जन्म नलिनको लागि के गर्ने त भन्दा यो क्लेशलाई निभाउने। क्लेशले कर्म बन्छ, कर्मले फेरि जन्म हुन्छ। अब यो क्लेश कहाँबाट उब्जनी हुन्छ? एकै ठाउँमा बसेको भए पनि त्यसलाई ठिक पार्न हुन्थ्यो नि। यतिखेर लोभ लागेको छ तमहरूलाई, धर्म सुन्दै हुनुहुन्छ भने, धर्म मनन गर्दै हुनुहुन्छ भने लोभ मन छ यतिखेर? छैन नि। छ त? छैन। किन धर्म सुन्दै हुनुहुन्छ, धर्ममा ध्यान दिएर सुन्नुभएको छ, अनि सुनेको धर्मलाई यहाँ मनन गरिराख्नु भएको छ भने त्यो लोभ गर्ने समय पनि छैन नि यो मनलाई। यतिखेर लोभ भन्ने छैन। यतिखेर कोहीसँग चित्त बुझेन भनेर रिस उठेको पनि छ त? छैन। किन धर्म सुन्दै हुनुहुन्छ, धर्म मनन गर्दै हुनुहुन्छ, रिस उठेको पनि छैन। भने यतिखेर अब त्यो लोभलाई मार्छु, रिसलाई मार्छु भन्ने भने कहाँ छ र मार्ने? हेर्नुहोस् है, अब कुनै ठाउँमा भए त त्यसलाई ठिक पार्न हुन्थ्यो, ऊ पनि पाहुना हो। आगान्तु केही क्लेशेहि, क्लेश पनि आगान्तु हो, पाहुना हो, ऊ बसिराख्ने होइन। कारणले उत्पत्ति हुन्छ, कारण बिग्रेर विनाश हुन्छ। अनि अब त्यो जतिखेर पाए उतिखेर भइराख्ने पनि होइन, फेरि कतिखेर पनि उत्पत्ति हुन सक्छ, अनुसय छ नि त। यतिखेर हामीमा लोभ नभए पनि लोभ हुने कारण अनुसय त छ नि। अनुसय भन्ने बुझ्नुहुन्छ? अनुसय भनेको जस्तै कि ढुङ्गामा दुईटा ढुङ्गा बेसरी ठोक्काउने भने आगो उठ्छ कि उठ्दैन? आगो उठ्छ नै। आगोको स्वभाव चिसो हुन्छ कि तातो हुन्छ? तातो। ढुङ्गालाई समाउँदा पोल्छ? पोल्दैन नै। साँच्चै आगो उठ्यो भने चाहिँ पोल्छ, तर त्यो आगो उठ्ने शक्ति छ कि छैन त्यहाँ? छ। हो त्यो अनुसय। बुझ्नुभयो नि? अहिले यो मनमा यी क्लेश, अविद्या, यिनी द्वेषहरू, रिसहरू, मोहहरू उत्पत्ति हुनको लागि अनुसय छ। अनुसयले गर्दाखेरि कतिखेर पनि लोभ पनि हुन्छ, द्वेष पनि हुन्छ, मोह पनि हुन्छ। अब हामीले त्यो अनुसयलाई मार्न पर्यो। अनि त्यो अनुसयलाई मार्न के गर्ने त भन्दाखेरि यो अनुसयबाट फैलेर आउने क्लेश के को आधारले आउँछ त भन्दा आँखा, कान, नाक, जिब्रो, शरीर, मन, ढोका छवटा छन् नि, द्वार कतिवटा छन्? छवटा। अब आँखाले रूप ग्रहण गर्ने हो, उसले राम्रा नराम्रा जति भएका आँखाले देख्ने हो। यिनी छ द्वारबाट उत्पत्ति हुन्छ। अब यी द्वारबाट उत्पत्ति भएकालाई राम्रो होसियारी भएर जान्दैनौँ। अब यो मन फेरि कति छिटो छ भने उत्तिखेरको उत्तिखेर सारा संसार चाल्छ। मनको बानी बिग्रेको छ, डुल्ने बानी लागेको छ यो मनको। अब डुल्ने बानी लागेको मनलाई है काहीँ नजाए अब यहीँ बस भन्ने भने झट्टै त मान्दैन, मान्छ त मान्दैन। यसलाई मनाउन पर्छ पहिला। किन भन्दा अब यो मन तपाईँ हामीले सधैँ खुल्ला छोडिदिएको मन हो नि त। यसो काम भएन भन्ने बित्तिकै यो मनको ठाउँबाट यसो खुल्ला गरियो भने कहिले नेपाल पुगेको हुन्छ, कहिले काठमाडौँमा बसेको हुन्छ, हेर्नुहोस् है कहिले कहाँ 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 सारा चालिसकेको हुन्छ यो मन। अब चाहिँ डुल्ने बानी, अब डुल्ने बानी छोड भनेर बसाउनु पर्यो। किन जुन मन बाहिर घुमेको छ, अब पाले डुल्ला भएको छ भने यिनी द्वारबाट यिनी डाका त जतिखेर पनि आउँछन् कि आउँदैनन्? आउँछन् नि त। लोभ, दोष, मोह। फेरि यो लोभ डाका कति सजिलै आउँछ भन्दाखेरि फकाइ फकाइ आउँछ। लोभ आएको त हामीलाई झट्टै थाहा नै हुन्न कति भयो। किन यो लोभलाई त हामीले पहिलेदेखि नै नजिकको आफ्नो मित्र बनाउँदै आएको हो नि त। यसो सम्पत्ति खोजी गर्दा पनि लोभले खोजी गर्न पर्यो। ए कहाँ त अलि धेरै मिल्छ अरे भने पार थोरै मिल्ने छोडेर धेरै मिल्नेतिर लागिन्छ कि लागिन्न? लागिन्छ नि। लोभले धेरै मिल्नेतिर। अनि मिल्नको लोभ, मिलिसकेको लोभ फेरि यो मेरो हो भन्ने लोभ हुन्छ नि त। पहिला नमिल्दाखेरि मेरो बनाउन पा भन्ने लोभ एउटा, मिलिसकेपछि यो मेरो हो भनेर त्यसमा तानिने लोभ एउटा। अनि यो गयो भने त भ्याइयो भ्याइयो भनेर फेरि जान्छ कि बिग्रिन्छ कि भ्याइन्छ कि भनेर तानिने लोभ एउटा। तृष्णा, काम तण्हा, भव तण्हा, विभव तण्हा भनेर तृष्णा चारमा तीन प्रकारले आउँछन्। यिनी तीन प्रकारका तृष्णा पनि आँखाबाट आउँछ, काम तण्हा, भव तण्हा, विभव तण्हा। कानबाट, नाकबाट, यिनी छ द्वारबाट नै हुन्छन्। एउटा द्वारबाट त्यो तीन प्रकारले भने छवटा द्वारबाट तण्हा 18 प्रकारका आउँछन्। 6 तिया 18 होइन त, 18 प्रकारका। अनि अतीतको कारणबाट पनि आउँछन्, पचुपन्नको कारणले पनि हुन्छ, अनागतमा तानिएर पनि लोभ हुन्छ। हेर्नुहोस् है, अतीत, पचुपन्न, अनागत यिनी तीन कालले नै हेर्ने भने 18 तिया 54 होला हो। अनि आफ्नो कारणबाट पनि हुन्छ भित्री, अनि बाहिर अरूको कारणबाट पनि हुन्छ। आफू र अरू मिलाउने हो भने 54 दुना 108 तृष्णा सबै मसिनो गरेर 108वटा। त्यही भएर हिजो आज 108वटा माला बनाएर जप्छन् नि, असली होइन नि, 108वटा तृष्णालाई फ्याँक्ने हो नि त। अनि त्यो नसक्दाखेरि त्यही माला भए पनि भनेर बसेका हुन्छ नि कतिपय। गर्दाखेरि अब तपाईँ हामी यो तण्हा धर्मचक्र पालीमा पनि भन्नुभएको छ, यायम तण्हा पोनुभविकाम नन्दी राग सह गता तत्र तत्राभिनन्दिनी सेयतिदम काम तण्हा भव तण्हा विभव तण्हा। काम तण्हा, भव तण्हा, विभव तण्हा। मैले अघि भने चाहिँ नमिलुन्जेल यो मिल्न पा, यो मेरो भइदियो हुन्थ्यो, यति गर्न पा, उति गर्न पा भनेर तानिराखेको तण्हा। अनि जो मिलेकोलाई चाहिँ यो मेरो हो, मेरो हो तानिएको, यो घर मेरो हो, यतिमा किनेको नि, अब 6 महिनामा त निजा हुन्छ। हेर्नुहोस् है, यो मेरो हो, मेरो हो, हो यो मेरोबाट तानिने, मेरोबाट यो सत्सत दृष्टि मुछेर तानिएको हुन्छ नि त, नित्य चाहिँ सम्झेर। अनि यही मेरो भएको पनि बिग्रिने हो कि कसैले केही गर्ने हो कि बिग्रिने हो कि भ्याइने हो कि यो कामबाट छुट्यो भने त बर्बादै भयो भनेर त्यसरी तानिने, बिग्रिनेपट्टिबाट तानिने तण्हा, विभव तण्हा। यिनै तीन प्रकारका तण्हा तपाईँ हामीले अर्को जन्म खडा गर्ने पनि मूल जरो नै यही हो। अनि जुन जन्ममा पुग्यो त्यही जन्ममै गएर रमाउने बनाइदिन्छ। अहिले मान्छेको भव मान्छेमै रमाइएको छ, यता मरेर कुकुरको भवमा पुगे कुकुरकै भवमा रमाइन्छ। कुकुर कुकुरमै रमाएको हुन्छ, बिरालो बिरालोमै रमाएको हुन्छ, भव तण्हा नि त। अनि जुन जुन भवमा पुग्यो त्यही त्यही भवमा रमाउँदै जाने भएको हुँदाखेरि यो संसारबाट छुटकारा हुन नसकेको। त्यही भएर भगवान्ले यिनी जति हुने क्लेश यिनी 6 द्वारबाट आउँछन्, आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी 6 द्वारबाट उत्पत्ति हुन्छन् भने अब प्रथममा के गर्नु त भन्दाखेरि यो मनलाई एकाग्रताको अभ्यास गर्नु। किन दरमान त घुम्ने बानी लागेर हुँदैन। दरमान त अब यो मन पाले त दरमान होइन, यहाँ पाले नि, पाले त घुम्ने बानी लागेर भएन, ऊ त एकै ठाउँमा एकाग्रता हुन पर्यो।
अनि हो यो मनलाई चाहिँ अभ्यास गर्दै जान पर्यो, अब यसलाई कतै नजानको लागि। अनि त्यो अभ्यास समाधिबाट हुन्छ, समाधिबाट। अनि साथै समाधिको साथसाथै तपाईँ हामीले त्यो समाधि लिनको लागि त्यहाँभन्दा अगाडि गर्नुपर्ने एउटा काम छ, के छ भने शील, पञ्चशील, अष्टशील, त्यति चाहिँ हामीले सधैँभरि पालन गर्न सके राम्रो। पञ्चशील चाहिँ अब पञ्चशील अघि लिनुभयो, अब प्राण हत्या गर्दिन, चोरी गर्दिन, व्यभिचार गर्दिन, अनि ढाँट्ने छल्ने गर्दिन, मात मदिरा पिउँदिन, पाँचवटा, कतिवटा? पाँचवटा। त्यति त अब सजिलै छ नि। प्राण हत्या गर्दिन, कुनै जुम्रा भुसुना उब्जा उडुस केही पनि मार्दिन, मसिना प्राणीदेखिबाट कसैको चोरी गर्दिन, पर स्त्रीमा पर पुरुषमा व्याभिचार कर्म पनि गर्दिन। व्याभिचार भनेको बुझ्नुहुन्छ नि, व्याभिचार भनेपछि अब कसैले व्याभिचार गर्ने कोही नभएपछि त आँखा लाउने कान लाउने गर्न पनि पर्छ त, परेन नि त। अनि नढाँट्नु, झुटा नबोल्नु, मादक पदार्थ नलिनु, यिनी पाँचवटा शील पालन गर्न सकिन्छ कि सकिन्न? सकिन्छ नि। गर्दा समाधि लिने व्यक्तिले समाधि लिन्छु भन्ने हो भने यिनी पाँचवटा शील चाहिँ पालन गर्नुपर्छ। जब यो शील पनि पालन छ अनि समाधिको अभ्यास गर्न पर्यो। समाधिको अभ्यास हामीले यही आनापानाबाट गरिन्छ। श्वास प्रश्वास यसैमा मनलाई राख्ने अभ्यास गरिन्छ। यसैमा मन एकोहोरो हुन सक्ने गरी जति समाधि हुँदै गयो उति यो मन टाठो हुँदै आउँछ, तेजिलो हुँदै आउँछ, तेजिलो हुन्छ। मन तेजिलो भन्नाले कस्तालाई तेजिलो भन्छ भन्नु होला। अब अहिले तपाईँ हाम्रो मन कतिको टाठो छ छैन भन्ने कुरा आफूलाई एकपालि विचार गर्नुहोस् है। अहिले यहाँ धर्म सुन्न बस्नुभएको छ सबै, अहिले यहाँ धर्म सुन्न बसेका जति सबै मूर्ति चाहिँ अलिकति पनि नचटपटाइकन ठिङ ठिङ त्यो बस्नुभएको छ, बस्नु भएको छैन। मूर्ति चाहिँ बस्न सक्नुभएको छैन। त्यसो भए कति पालि चल्नुभयो थाहा छ? घरि खुट्टा यसो गरौँ, घरि हात यसो गरौँ, घरि यता कनायो अनि घरि उता सारो। हेर्नुहोस् है, हावाले हल्लाएको त होइन, हो त? मनले घुच्याडेको हो नि। केले चलाएको? मनले। अब मनले नअराइकन त्यत्तिकै भएको पनि होइन नि। भन्दा त्यो अराउने मनलाई देख्न सकिएछ? देख्न सकिए छैन। किन नदेखेको त भन्दा टाठो नै हुन सकिए छैन नि त। अराउने मन त कता कता कति बेला चल्यो त थाहा छैन, होइन? यही भन्दा भन्दै कति यसो हात कनाउन पुगिराखेको छ भन्दा भन्दै पनि। हेर्नुहोस् है, त्यो अब चलेको त कति थाहा छैन भने त्यो चल्नको लागि अराउने मन त झन् थाहा नै छैन। भने यो चित्तमा यतिसम्मको कमजोरपना भइरहेको छ। अब यसलाई तेजिलो हुनको लागि भगवानले काश्यप संयुक्त पालीमा सती सम्बोझङ्गोपि भाविता बहुलीकता, होस गर्नेलाई पनि बारम्बार भावना गर्नु। अहिले पनि होस गरिदिनु, फेरि पनि होस गरिदिनु, घरिघरि होस गर्ने अभ्यास गर्नु, वीर्यको अभ्यास गर्नु, समाधिको अभ्यास गर्नु, एकाग्रता एकछिन भयो भने फेरि एकाग्रता हुनको लागि अभ्यास गरिराख्नु। हो यो अभ्यासले के हुन्छ त भन्दा चित्त तेजिलो हुन्छ। चित्त तेजिलो भयो भने त्यो मनले अराउने बित्तिकै थाहा पाइन्छ। बुझ्नुभयो नि? चित्त तेजिलो भयो भने अराउने बित्तिकै थाहा पाइन्छ। यदि चित्त कमजोर छ भने अराएको थाहा पाइन्न, उता गल्ती गर्न पुगिसकेको हुन्छ, थाहा पाइँदैन। अनि तेजिलो चित्तले मनमा लोभ भयो भन्ने बित्तिकै थाहा भइहाल्छ, रिस उठ्यो भन्ने बित्तिकै थाहा भइहाल्छ, मोह भयो भन्ने बित्तिकै थाहा भइहाल्छ, क्लेश उत्पत्ति भयो भन्ने बित्तिकै जानिन्छ।
अनि जान्ने होसियारी तेजिलो भयो भने क्लेश उत्पत्ति हुन कम्ती हुँदै जान्छ, कम्ती हुँदा हुँदै हुँदा हुँदै निभेर जाने हो। जति होस तेजिलो हुँदै जान्छ उति ऊ क्लेश कमजोर हुँदै जान्छ, कमजोर हुँदै हुँदै निभेर जान्छ। हो, त्यो क्लेश सबै निभ्यो भने चाहिँ निर्वाण। अब तपाईँ हामीले निभाउन पर्ने अनुसय हो नि त। अब त्यो कसरी चाहिँ निभेर जान्छ त भन्दा होसियारी भएको व्यक्तिले त्यो मनको स्वभावलाई पनि जान्दछ, रूपको स्वभावलाई पनि जान्दछ। अब यो रूप पृथ्वी आप तेज वायुको यो धातुको परिवर्तन भइरहेको अनि यो मनको परिवर्तनलाई हो, यिनी परिवर्तनलाई जान्दै गयो र ज्ञानले छर्लङ्ग देख्दै गयो भने अनि त्यो देखेको ठाउँमा हेर्दाखेरि त म भन्ने चिज यहाँ कहीँ पनि भेट्दैन। शरीरलाई जानु, अहिले त नजान्दाखेरि म भन्ने अब केही छ भन्ने छ नि त हामीलाई। यो शरीर म, कसको शरीर? मेरो शरीर भनेछ कि भनेन? यो शरीरलाई म मेरो भनेछ कि भनेन? शरीर मात्रै मेरो होइन, घर पनि मेरो, परिवार पनि मेरा, सबैमा मेरोले बाँधेको छ नि त। जब साँच्चै छर्लङ्ग देख्ने ज्ञान हुँदै गएपछि यो रूप पनि म होइन छ, पृथ्वी आप तेज वायुको हो छ, त्यसलाई कर्म चित्त ऋतु आहारले बनाएको रहेछ। यो रूपमा पनि म छैन, मेरो होइन छ। मनमा पनि म भन्ने छैन, मेरो भन्ने छैन। आफ्नो खटनमा चल्ने रूप पनि चल्दैन, मन पनि चल्दैन। जब यो मन र रूपको बारेमा यथार्थ जान्दाखेरि त ए यो शरीर त म भन्ने रहेनछ, मेरो भन्ने रहेनछ भन्ने छर्लङ्ग भयो भने अनि यो घर मेरो भन्ने आउँछ त, यो परिवार मेरा भन्ने पनि आउँदैन। ए मेरो भन्ने केही पनि रहेनछ। अनि उसले के देख्छ त भन्दा बन्ने बिग्रिने मात्रै देखेको हुन्छ, अनित्यलाई मात्रै देखेको हुन्छ। त्यही भएर सारीपुत्रलाई अश्वजितले ते सञ्चयो निरोधो एवं वादी महासमणो, यो के हुँदै जान्छ? अनित्य अनित्य बन्ने बिग्रिने भइरहेको छ। हो, यो बन्ने बिग्रिनेलाई राम्रो ज्ञानले देख्दाखेरि उत्पत्तिमा पनि कोही कल्याण हुने छैन, कुनै सार छैन, विनाशमा पनि केही सार छैन, बन्ने बिग्रिनेले मात्रै सताइरहेको रहेछ भनेर दुःख सत्यलाई छर्लङ्ग जान्दै जान्छ। यो शरीर साँच्चैको दुःख हो छ भन्ने। अनि दुःखलाई राम्रो गरी जान्दै गयो, ज्ञानले जानो भनेपछि अब दुःखलाई चाहियो भन्नेतिर दुःखमा तानिन्छ त? तानिँदैन नि त। दुःख नजान्दा पो अब यो संसारमा आफूलाई सबै थोक चाहिएको छ, यो पनि चाहियो, ऊ पनि चाहियो, यस्तो पनि चाहियो। साँच्चै सम्पूर्णलाई दुःख जान्दै गएपछि त चाहिएन, केही पनि चाहिएन। अन्तिम यही शरीर पनि चाहिएन, भोलि के गरौँला त्यो पनि चाहिएन, भोलि भन्ने नै चाहिएन। अनि सबैबाट चाहिएन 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 भन्ने ज्ञान खुलेर आउँछ। चाहियो भन्ने लोभ हो, चाहिएन भनेको नै लोभलाई हटाएको हो नि त, अलोभ हो। अनि हो त्यो चाहिएन भन्ने ज्ञानले यो शरीरमा तानिन छोड्छ। जब यो शरीरमा यो मनमा तानिएन भनेदेखि अनि बल्ल त्यसको क्लेशको जरो निप्दै जाने हो। क्लेशको जरो निभाउन सकियो भने कर्म बन्दैन, कर्म नबनेपछि फेरि जन्म लिन परेन। बुझ्नुभयो नि? गर्दा भगवान्ले बाटो चाहिँ यो एउटा मात्रै छ, जताततै बाटै बाटा चाहिँ होइन, यो एउटा बाटो मात्रै छ। हो, यो एउटा बाटोलाई तपाईँ हामीले जसरी भए पनि कोसिस गरेर हिँड्नुपर्छ। भगवान्ले 1792 चोटि यो अपमाद धर्मलाई बताउनु भएको छ। जहाँ यथ भिक्खवे मा पमादथ मा पच्छा विपटिसारिलो।
अहिले यतिखेर समय छँदै अलिकति होसियारी भएर जाँगर चलाएर आचरण गर। एक दिन सबै अब मर्ने अवस्थामा पुगिन्छ। त्यो अवस्थामा पुग्दा ला अब मर्ने बेला भयो, अझै अलि बाँच्न भए त मैले यसो गर्ने थिएँ, उसो गर्ने थिएँ, अझै बाँच्न पाऊँ भनेर त्यसरी तानिने मन चाहिँ नहोस्, आखिरीमा नतानिनु। र पहिल्यै आफूले समय छँदै, उमेर छँदै, आफ्नो स्वास्थ्य राम्रो छँदै आचरण गरिजाऊ। भोलिको दिनको टुङ्गो छैन, आजको दिन आफ्नो लागि धेरै कल्याण हुने दिन हो भनेर भगवानले जायत भिक्खवे मा पमादथ मा पछ विपटिसारिनो भनेर उपदेश गर्नुभएको थियो। त्यस कारणले तपाईँ हामीले अहिले अब निचोटमा हेर्दाखेरि अहिले यो शरीर पूर्वको कर्म अनुसारले मिल्यो, अहिले मिल्यो भने अब यसको पनि कर्म कति भोग्ने हो त्यति भोगिसकेर त एक दिन त बिदा भइन्छ कि होइन? भइन्छ नि। यहाँ अहिले बस्नुभएकोमा अजम्बरी त कोही पनि हुनुहुन्न, सबैले मृत्युको टिकट त पाइसकिएको हो नि हामीले। त्यही अब पालो आइपुगेको छैन, कहिले पालो हो, पालो लाग्ने दिन आउँदाखेरि बिदा हुनुपर्छ भन्दाखेरि त यो त एकछिनको हो नि, एकछिनको अलि दिनको यो मन यो शरीरमा हामी भुलिएर चाहिँ फेरि पाप बढाउने नगरिकन अलि दिनको यो मन यो शरीरलाई कजाएर हामीले चाहिँ यसमा धर्ममा बसेर यसैबाट ज्ञान प्राप्त गरेर सदाको लागि दुःखबाट छुटकारा हुने आचरण गर्नु पर्यो। अब त्यो धर्मको जन्म हामीमा आफूमा बनाउन पर्यो। जस्तै हामी आज भगवान जन्मिनु भएको दिन भनेर बुद्ध जयन्ती भनेर हामीले मनाउँदैछौँ भने अब हामीले आफ्नो हृदयमा धर्म जयन्ती पनि गराउनु पर्यो कि परेन नि? धर्म जयन्ती ध्यानबाट सुरु गर्नु पर्यो नि त, ध्यानबाट सुरु गर्नु पर्यो। र अलि पछि यहाँ कति तारिकबाट हो कुनै यहाँ 21 मई 21 बाट हुने, मई 21बाट 10 दिन 5 दिन 5 दिन, मई 21बाट 5 दिन 5 दिन गरेर यो प्रतिसम्म चक्रलाई एक एक गरी बताएर कसरी घुमिएको छ, कसरी छुटकारा हुने भन्ने त्यो देशना चाहिँ देशना गर्छु भनेको छु। 5 दिन पहिलो पालि 5 दिन, अनि फेरि बिचमा 2 दिन ग्याप हुन्छ होला, अनि फेरि 5 दिन गर्दा 10 दिनको ठाउँ चाहिँ ग्रिन फोर्टमा। र त्यतिखेर तमहरूलाई अनुकूल पर्छ भने भन्न पनि भन्नभन्दा अनुकूल पारेरै भए पनि भन्न चाहिँ मन लागेको नै, किन भन्दा अनुकूल पर्छ भने भन्ने कुरा अलि हल्का भयो। अनुकूल पारेरै किन भन्दा तपाईँ हामी सबै अब दिन प्रतिदिन मृत्युको नजिक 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 पुगिँदैछौँ। अब संसारमा धेरै कुरा त बेहोरिसक्यो नि हामीले। पहिला अब नेपालमा छँदाखेरि नेपालको स्थिति पनि हामीले बेहोरियो, कहिलेकाहीँ कता जाने बेलामा लौ चक्का बन्द अरे भनेर रोकाइ पनि खाइयो। अनि युके जाँदाखेरि त हामीले के के नपाइहालिन्छ कि एउटा दोस्रो संसारै पुगिन्छ कि भनेर पनि आइयो। तर आउँदाखेरि जहीँ गयो दुःख सँगसँगै पछि लागेकै हुन्छ। किन यो शरीर छ त शरीरको दुःख छ, मन भएपछि मनको दुःख पनि छ कि छैन? अब हामी यहाँबाट स्वर्ग जाऊँ, दुःख सँगसँगै पछि लागेर गएको हुन्छ। के के नहुन्छ कि भन्दै एउटा एउटा आशको भरमा हामीले यो उमेर बिताइयो। साँच्चै बितेका दिनहरूलाई हेर्ने भने पनि दुःख दुःखै मात्रै छ। अब आउने त झन् हाम्रो लागि जरा, व्याधि, मरण। एक दिनभन्दा एक दिन झन्भन्दा झन् बुढो हुँदै गइन्छ, कमजोर हुँदै गइन्छ, व्याधि रोगले च्याप्दै जान्छ, अनि मरण। अब यिनी तिनटा हामीले अनिवार्य बेहोर्नु पर्छ। भनेपछि मनुष्य जिन्दगी साँच्चैको आनन्द जिन्दगी हो त होइन। अब मनुष्य एउटा पुण्यले मिलेको जन्म त दुःख छ भने पापले मिलेको जन्मको झन् कुन हाल होला?
त्यसकारणले अब यो दुःख संसारबाट पार हुने उपायको लागि कोसिस गर्ने, अनुकूल पर्छ भने कि पारेरै आउने, र अनुकूल पारेरै भए पनि हाम्रा यहाँ उपासक कृष्ण दलामी उपासक हुनुहुन्छ र उहाँसँग सम्पर्क गरेर अब मैले पनि यहाँको एड्रेस ठाउँहरू भन्न पनि अब जान्दिनँ। मैले भन्न जानेको चाहिँ भगवान्ले दिनुभएको मार्ग चाहिँ भन्न जानेको छु, अरू चाहिँ जान्दिनँ। र मैले पनि बुद्ध धर्ममा जन्मेको विपश्यनैबाट जन्मेको हो। अनि बुद्ध धर्म सम्बन्धको उपदेश सम्बन्धको मैले अध्ययन गरेको पनि मेरो जिन्दगीमा विपश्यनालाई मात्रै अध्ययन गरेको। त्रिपिटकमा विपश्यनालाई विशेष गरी बताएका पिटकहरू मात्रै खोजी खोजी अध्ययन गरेको। मलाई त्यो इतिहासहरू आउँदैन पनि, त्यता खोजी गरिने, किन भन्दा इतिहास भन्ने कुरा एउटा बहुश्रुतको लागि मात्र हो। विपश्यना त आफू यो संसारबाट पार हुनको लागि हो नि त। त्यस कारणले हो त्यो मार्ग चाहिँ अब 10 दिन आएको बेलामा फेरि फेरि आउन अनुकूल पर्छ या पर्दैन, समय पाइन्छ या पाइन्न, शरीरले दिन्छ या दिन्न है। यदि मेरो शरीरले देला तपाईँहरूको शरीरले नदेला, तपाईँहरूको शरीरले देला मेरो शरीरले नदेला। अब पालो कहिले आउने हो कसैलाई पनि थाहा छैन नै। अहिले भएको मौकालाई चाहिँ हामीले यत्तिकै उम्किन नदिउँ भन्दै र आज यो कार्य यहाँसम्म आइपुग्नको लागि यो कार्यको लागि सम्पूर्ण दान गर्ने दानीदाता अघि भन्नुभयो 150 जना कति हुनुहुन्छ भन्दै र सम्पूर्ण दानीदाताहरूको दानको प्रभावले नै आज यो कार्य यतिको सफल हुन आइरहेको छ। र साथै यता मङ्गल विहारको लागि पनि विहार सञ्चालनको विहार निर्माणको लागि पनि दान गर्नुभएको दानीदाताहरू हुनुहुन्छ र सम्पूर्ण दानीदाताहरूको आधारबाट बुद्ध जयन्ती हामीले यतिको स्थितिमा मनाएर ल्यायो, यतिको धर्म सुन्ने मौका सबैलाई मिल्यो र अझै पनि सबैको श्रद्धालाई फेरि तपाईँ हामीले जगाएर अब धर्म जयन्ती आफू आफूमा धर्म जगाउन, आफू आफूमा धर्मको अब चैत्य खडा गर्नको लागि पनि प्रयास गरौँ र सम्पूर्ण दानीदाताहरूको दानको कुशल पुण्य साथै आज यो कार्यमा सहभागिता भएर यहाँ आयोजक साथै सहभागिता सम्पूर्णको कुशल पुण्य र आज सबैले पालन गर्नुभएको पञ्चशीलको कुशल पुण्य, धर्म श्रवण, धर्म देशना सम्पूर्ण कुशल पुण्यहरूलाई तपाईँ हामीले सबैले तीनचोटि पहिला साधुकार गरौँ। साधु। र पुण्यलाई साधुकार गरेर पुण्य विभाजन चाहिँ हाम्रो अलि पछि हुन्छ। र विशेष मैले अहिले देशना गर्नलाई विपश्यनाको देशना गर्न इच्छा त धेरै छ, एकैचोटि धेरै दिने भने पनि तमहरूलाई सम्झिन गाह्रो पर्छ। र अहिले देशना सुने जतिको चाहिँ घर जाँदाखेरि लिएर गएर अनि एक्लै भएको बेलामा फेरि यसलाई मनन गर्नुहोला भन्दै मेरो देशनालाई यही नै समाप्त गर्दछु।